आमा र बुवाको फोटो अनि आमालाई पनि यी नानीहरूको आमा र बुवाको फोटो हेर्ने है नि। तपाईँलाई थाहा छ आमा र उहाँ नानीहरूको आमाको फोटो बुवाको तस्बिर थाहा छ? अनुहार याद देख्नु भएको छ कहिले?
छैन। छैन।
छैन है। भाइहरूले म आफ्नो मम्मीको अनुहार याद छ? बाउको देख्नु भएको छ? ल हेर्ने ल। ओके, सबैभन्दा सुरुमा भाइलाई पनि देखाउँछु। यी हेर्नु, यो दुईजनामा कुन चाहिँ आमा हो लु भन्नु, कुन चाहिँ आमा हो? एकजना तपाईँको ठुलो मम्मी भनेको आमाको दिदी भन्नुहुन्थ्यो होइन, एकजना चाहिँ तपाईँको आमा हो। यो माथि हातमा बोकेको छ नि सानो, यो चाहिँ तिमी हो। यता यो सानो कुन चाहिँ? यो रातो लाउने। आमा चिन्दो रहेछ त यार, धेरैचोटि हेऱ्यो हेरेर ठम्या यार, चिन्यौ? यो रातो लाउने चाहिँ यो फोटो कहाँ खिचेको थाहा छ? सानोलाई त के थाहा होला र? आमा चिने हो आमाको फोटो।
हेरेको
तिम्रो मम्मी हो भाइ? हो?
होला, थाहा नै छैन उसलाई।
तिमीलाई थाहा छ? अहिले चाहिँ याद भयो मम्मीको? कस्तो हुनुहुन्थ्यो होला नि? नरुनु भाइ, ए भाइ कति छिटो रोइसक्यो।
राम्रो छ,
ए हेर्नु तपाईँको मम्मी यो टोपी लगाएको छ नि, यो चाहिँ तपाईँ हो।
राम्रो छ भन।
नरुवा दाइ, नरुनु नरुनु नरुनु।
नरुनु भाइ नरुनु। अहिले त याद आयो होला नि त मम्मीको होइन? अब बाबाको फोटो नि हेर्ने एकछिनमा है। यो कसरी थाहा भयो यो चाहिँ मेरो मम्मी हो भनेर?
नरु
नरुनु न भाइ, यी कान्छाले हेरेको हेरेकै छ, ल हेर्नु,
कान्छाले त
नरुनु। हेर्नु आफ्नो जन्म दिने आमा हो, उनीहरूले आमाको अनुहार पनि याद छैन, अब एकदमै भावुक हुनुभएको छ है भाइ। नरुनु भाइ, तपाईँको मम्मी हो। अब यो फोटो चाहिँ फ्रेम गरेर राख्नु ल, ठुलो बनाएर राख्नु ल कान्छा। हेट, यस्तो जिन्दगीमा तपाईँले जन्म दिएको, सायद उहाँ अब स्वर्गमै पुगे पनि तपाईँले जन्म दिएको छोराहरूले मेरो आमा कस्तो हुनुहुन्थ्यो होला भनेर एउटा ठुलो उनीहरूको मनमा थियो, अहिले देखेँ है। यो आमाको नाम के हो थाहा छ?
सिर्जना गुरुङ कि त राई, सिर्जना राई।
सिर्जना, सिर्जना राई। कसले भनेको यो चाहिँ?
यो
तपाईँलाई
खै।
चाहिँ थाहा छ? मम्मीसँग बोलेको त केही याद छ होला नि?
दादाले भनेको।
अलिअलि।
अलिअलि याद छ?
फोटो रहेछ त कति राम्रो। आमै, कुन हो मम्मी चाहिँ उसको?
उनीहरूले चिने आफै।
हो, कुन फोटो?
यो रातो लाउने चाहिँ
रातो लाउने? अब अनि यो भाइ, यो ठुलो भाइ हो, सानो भाइ हो?
यो ठुलो भाइ, अर्को सानो भाइ।
आमा,
बिचरा नरुनु भाइ नरुनु, आफ्नो मम्मी हो होइन। यो फोटो फ्रेम गरेर राख्नु। यो अघि त्यो फुपूसँग बोल्दै थियो नि, त्यो फुपूले पठाइदिनु भएको।
ए भाइले देख्ने चाहिँ चिने।
निकै बेर हेऱ्यौँ कुन चाहिँ हो भनेको, निकै बेर हेऱ्यो दुईजनाले, अनि यो रातो लाउने चाहिँ हो भनेर क्या। हेर्नु त जिन्दगीमा। अब तपाईँ पनि हेर्नु ल, यी उनका आमा हेर्नु त
धन्यवाद जे भए पनि।
कति राम्री रहेछ नि।
कति राम्री रहेछ
अनि यो सानो भाइ यो माथिको हातमा बोकेको चाहिँ कान्छा समीर टोपी लाउने।
कान्छा। यो चाहिँ समीर। हेर्न त कस्तो राम्रो। यता मैले त्यो भेट्दाखेरि पनि त्यो आँखा यस्तै थियो, तर भुँडी चाहिँ उरुम थियो यसको।
आमासँग अनुहार मिल्दो रहेछ रे तिम्रो जेठाको चाहिँ है। ए काठमाडौँदेखि यता लिएर आएको त याद छ मम्मीले?
समीरको चाहिँ मिल्दो रहेछ।
याद छ है? त्यति बेला फोटो केही खिच्नु भएन तपाईँहरूले कहीँ? अब त्यो त सानै हुनुहुन्थ्यो होला।
सानो थियो, खिच्दा पनि कता कता।
अन्त कता कता अनि है।
अनि
भाइ नरुनु, अब तपाईँको मम्मी हो होइन, उहाँ बितेर जानुभयो, अब याद त आइहाल्छ नि होइन, के गर्नु त है। अब तपाईँको बाबाको फोटो हेर्ने ल। बाबाको फोटो, ए बाबा त हिरो। अरे यो कान्छा जस्तो छ कि क्या हो? म त रहेछ त। ए यो चाहिँ तपाईँको बाबा देख्नुभयो?
हो त कान्छा जस्तै रहेछ।
ए होइन, ए कान्छा जस्तै छ नि
कान्छा जस्तै, कान्छा जस्तै छ।
भाइ, बाउसँग अनुहार मिल्दो रहेछ त। के अरे बाउको नाम? बिनु गुरुङ, उहाँ नै हो। ए देख्यो ठ्याक्कै। अरू पनि छ होला फोटो। यो विदेशमा हुँदाखेरि यतापट्टिको है बुवा चाहिँ।
त्यो मेरो कपाल चाहिँ पार्नुहुन्छ भन्ने नि,
अँ के अरे?
मेरो जस्तै कपाल पार्नुहुन्थ्यो क्या।
ए बाबाले यस्तो बिचमा छुट्याउने? ए हो रहेछ, यी त्यस्तै छुट्याइरहेछ नि।
त्यो भएर
हेर्नु न, ठ्याक्कै हो त नि, बिचमा कपाल छुट्याएर रहेछ
अँ।
अरे कुन हो उसको
है।
अँ, त्यो भएर।
बाबा चाहिँ?
यो चाहिँ हो बिचमा कपाल छुट्याउँछ भन्दै ऊ यस्तै रहेछ।
ए
अर्को पनि छ यहाँ फोटो। ए
ए यहाँ फोटो कतिको लाउरे हो कि क्या हो?
ए होइन, म विदेशमा हुनुहुन्छ। यो चाहिँ दुःखमा बस्दा म त खै पठाउनु भएको छ। यो को भाइ हो? ए उहाँहरूको दाइ होला यो चाहिँ।
उयो टिकटकबाट पनि भेट्नुभयो कि क्या हो तपाईँहरूले त?
होइन, उहाँहरूले पठाइदिनु भएको हामीलाई यो आमा है। अब बाउ आमा त बितेर जानुभयो, बाउसँग त अवश्य भेट हुन्छ भाइ, अब त फिक्स भइसक्यो नि त होइन। बाउसँग भेट्ने हो, मजाले बस्ने हो है। यो फोटो अहिले म यहाँ सेलेक्ट गरेर सारिदिइराख्छु। अनि यो फोटो उता पनि छ, पोखरामा छ, एल्बममा फोटो खिचेको।
एल्बममा फोटो खिचेको।
अनि टक्कसँगले फ्रेम गर्ने आमा हो होइन। यो फोटो नहराउनु, यही मात्रै छ फोटोहरू, अब अरू उहाँहरूसँग छ भने थाहा भएन होइन। कति वर्षसम्म उहाँहरूले साँचेर राख्नु भएको रहेछ होइन।
अनि त
जुन त्यो अघि
राम्रो नराम्रो। अनि मैले त यसरी हेरेको के यसको मम्मीलाई, यो नानीहरूलाई भेट्नुभन्दा पनि अगाडि मम्मीलाई भेटेको थिएँ मैले। बेसारहरू मैले त्यतिखेर बेच्थेँ। अनि मेरो बेसार चाहिँ 25 रुपियाँको लिइराख्यो। अनि आँखा पहेँलो पहेँलो रहेछ। अनि किन पहेँलो भएको बहिनी भनेको, मेरोलाई त जन्डिस भयो, जन्डिस भएर म त यो मेरो भुँडी त सुन्निनु थाल्यो दिदी भन। अनि त्यसो भएदेखि तिमी जाडो पटक्कै खानु हुँदैन है बहिनी भनेदेखि ल ल हुन्छ भन। अनि एक महिनापछि त मान्छे नै छैन। अनि
भाइ तिमीलाई याद छ यो तिमी हो भन्ने? थाहा छैन है। यो भाइ हो, भाइलाई झन् के थाहा होला। के अरे अब चाहिँ मम्मीको केही याद भयो? मम्मीको अनुहार हो ठ्याक्कै याद भयो है।
राम्रो रहेछ नि त।
अन्त अनि तिमीलाई त थाहा छैन होला मम्मी कस्तो हुनुहुन्थ्यो भन्ने कुरा है। अहिले अलिअलि केही याद छ है? भाइलाई त पुरै याद भयो, त्यही भएर भावुक पनि हुनुभयो है। ल के भयो? पानीमा छिर्यो जस्तो छ, सफा गरिदिनु,
कतिवटा बिहा है?
किन झोरे हो?
सफा गरिदिनु, सफा गरिदिनु बिचरा। हेरौँ त,
झोरे छ
उता उता लानु न, उता लानु न एकछिन, उता लानु न एकछिन। हेर न कति माया लाग्दो, लानु न, उता लानु न। हामीलाई उयो भयो क्या यहाँनिर कुरा गर्नै दिएन।
लग्दा
हेर त नानी, बिचरालाई
लैजाऊ भाइ, लैजाऊ, लैजाऊ। ए छोडिदियो, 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 गयो गयो।
कहाँ चोरेको थियो?
माउबाटमा लग्दे,
हुन्छ छोडिदिनु, छोडिदिनु, एकछिनमा उयो हुन्छ।
माउबाटमा
ए हो। अब भाइ, अब तपाईँसँग के कुरा गर्नु होइन, यहाँनिर सायद तपाईँले जिन्दगीमा सोच्नु भएको थिएन होला मम्मीको फोटो भेट्छु होइन। अब जिउँदो त अब छैन, थाहा छ होइन, बाबासँग त भेट हुन्छ फिक्स हो। तपाईँको अब सबै कुरा भयो क्या है, यति चाहिँ खुसी मान्नु ल। कतिको खुसी हुनुहुन्छ?
धेरै।
धेरै? सानो भाइ चाहिँ होइन होला हो?
धेरै।
अब बाबासँग अझै कुरा गर्न पाइएको छैन, उहाँको टाइम मिलिरहेको छैन, उहाँ दुबईमा हुनुहुँदो रहेछ है। अब त तपाईँलाई पनि थाहा भयो नि होइन। हेर्नु त यति धेरै यति राम्रो परिवार थिएछ है यो बाउ, हेर्नु त होइन।
यो जग्गामा त भेटिन्छ कि क्या हो हराएका मान्छे जाति? विष्णु, यो तपाईँहरूको घर जग्गामा त हराएका।
सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू माझलाई चाहिँ यसरी यो तस्बिर राख्दै यी भाइहरूसँग कुराकानी गर्दै भाइहरू निकै निकै भावुक पनि हुनुभएको छ अब उहाँहरूसँग होइन। र अब हामी उहाँहरूलाई चाहिँ पोखरा लिएर जानेछौँ अनि त्यो भिडियो पनि तपाईँहरू माझ राख्नेछौँ। भाइहरूको चाहिँ के अरे जन्मदर्ता बनेको भिडियो पनि तपाईँहरू माझ राख्नेछौँ होइन। सबै कुराहरू सम्पूर्ण तपाईँहरूसँग चाहिँ तपाईँहरू माझ राख्दै अब आउने दिनहरूमा चाहिँ पक्कै पनि भाइहरूको जिन्दगी अझै राम्रो हुँदै जान्छ होला जस्तो लाग्छ। र बस त्यति त हो, एउटा अनागरिक तरिकाले चाहिँ उहाँहरू बस्नुभएको थियो, त्यति त बस्नु परेन, अब त ढुक्क हुने भयो नि त होइन। तपाईँले नि लास्टै दुःख गर्नुभयो है यिनीहरू नानीहरूको लागि जन्मदर्ता बनाइदिन।
धेरै मैले त धेरै दुःख, अब दुःख त भयो, अब दुःख साथै साथै पैसा पनि मेरो धेरै खर्च भयो।
अदालत पनि जानु भएन?
र पनि मलाई एकदमै आनन्दित छु अहिले। ऊ दुईजनाको नानी आफ्नो मान्छे चाहिँ कसरी भेट्छ मैले सोचिराखेको थिएँ होइन। अहिले मैले पनि त्यो दुईजना नानीको मान्छेहरूलाई खोज्दा खोज्दा है अब बल्ल बल्ल अब भेट्यो, धन्यवाद छ। यसरी नै परमेश्वरलाई मैले पनि धेरै प्रार्थना गरेको थिएँ प्रभुसँग है, कसरी भेटिन्छ यो दुईवटा नानीको लागि जन्मदाता कसरी बनिन्छ भनेर मैले पनि धेरै अदालतदेखि लिएर होइन वडा कार्यालय अनि नगरपालिका धेरै कुदेको मैले पनि। अनि अदालतदेखि पनि मैले गुर्किनु तलसम्म झर्नु पुगेँ मैले।
अनि
अनि यसरी नै त्यसको दुःखको साथै साथै पैसा पनि मैले धेरै खर्च गरेँ यो दुईजना नानीको लागि। मेरै घर परिवार जस्तै लागेको थियो, मेरै नानी जस्तै होइन। अर्कोको नानी सम्झेको थियो भने मैले यति त्यो गर्थेन, मैले दुःख त गर्नु गर्नु खर्च पनि जानु भन्थ्यो होला होइन,
खर्च पनि गर्नु, अन्तिममा काम पनि नबन्नु।
नबन्नु। अनि मेरो छोराले पनि एकदमै खुसी मानेको, दुईवटा नानी दुईवटा भाइको लागि चाहिँ मेरो पनि दुईवटा भाइ बन्यो होइन। अब छोरीले पनि दुईवटा मेरो भाइ भयो भनेर खुसी मानेको है। दुईजना भाइको चाहिँ जन्मदर्ता बनाइदिनुपर्छ मम्मी भन्थ्यो छोरा बुहारीले पनि। अब बुहारी पनि अब नेपालगञ्ज छ, अब सुत्केरी खानु गएको छ। सानो नाति छ मेरो, भर्खरै 3-4 महिना लाग्यो मेरो नाति पनि अब सुत्केरी खानु गएको छ। अब कुन दिन अब आउँछ होला। अनि अहिले छोरा चाहिँ अब विदेशमै दुबईमै छ मेरो छोरा पनि। अनि अहिले हजुर
ठिक। अब नि सुन्नु न, यो नानीहरूको लागि सबै कुरा भेटियो। अब त उहाँहरूको कागजपत्र त बनाउनको लागि कसैले रोकछेक गर्न सक्दैन होइन?
हजुर सक्दैन, हजुर कसैले रोकथाम गर्न सक्दैन।
एकछिन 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 एकछिन, सक्दैन। अब हजुर,
अब दुईवटा नानीलाई भेटेपछि राम्रै हुन्छ सबै कुरा, अब परिवारलाई भेटेपछि होइन। अनि यसरी नै सबै कुराको लागि अब त्यो ठाउँमा पुग्नुको लागि अब परमेश्वरले नै साथ दियो होला मलाई जस्तो लाग्छ। किनभने मैले पनि धेरै उपवास बसेर मैले प्रार्थना गरेको थिएँ है, जबसम्म यो दुईवटा नानीको लागि
हेर्ने ऊ आमाको फोटो हेर्नु हात हजुर।
धेरै मैले प्रार्थना गर्दै अनि
तर
परिश्रममा अनि सबै कुरामा होइन अघि बढ्नलाई परमेश्वरलाई धन्यवाद, अघि बढ्नलाई शक्ति सामर्थ्य दियो होइन।
भेटियो।
पैसा रुपियाँ अब खोज्दाखेरि भेटाउने मैले सकेँ। यो दुईवटा नानीको सोचेको अनुसार होइन काम गरिदिनु सकेँ। साइकल किनिदिनु मम्मी भनेर साइकल किनिदिएँ है, एकजनालाई गाडीमा अर्कोजनालाई साइकल। अनि फेरि एकछिन पछि अब भाइलाई गाडीमा जाँदैछ, म पनि गाडीमा जान्छु मम्मी भने, ठिकै छ त गाडीमै जाऊ त भनेर त्यहाँ पनि मैले दुईजनाको भाडा तिरिदिनु। यता यहीँ गाडी अगाडि नै आउँथ्यो होइन स्कुलको गाडी, अनि यहाँ अगाडि नै रोकिदिन्थ्यो। अनि त्यहाँबाट नै जाई आई गाडी भाडा अनि त्यहाँ पर्ने खर्च होइन। अब सबै कुराको लागि अब धन्यवाद प्रभुलाई नै। अब दुईवटा नानीको आफ्नो मान्छे भेट्यो, मलाई पनि खुसी लागेको छ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यता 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 हेर्नु न, ऊ यहाँ हेरेको रहेछ।
अनि हेर्नु त जान्छ।
यो अर्को मान्छे चाहिँ को चिनेको? अर्को एकजना आमासँग उभिने, चिनेनौ?
फ्यानमा त देखेको जस्तो लाग्यो।
देखे जस्तो लाग्छ। ठुलो मम्मी भन्नुहुन्थ्यो, तपाईँको फुपूले चिन्नुहुन्छ अरे, देखेको जस्तो चाहिँ लाग्छ। तपाईँको मम्मीहरू कतिजना दिदीबहिनी थाहा छ? थाहा छैन है? कुन बहिनी हो, कुन राई हो त्यो पनि थाहा छैन होला। राई चाहिँ राई हो, हो बिर्सेको।
थाहा थियो, बिर्सेँ।
र कुन जस त्यतिखेर राई यो राई भन्थ्यो, त अहिले चाहिँ बिर्सिनु भयो है।
अँ।
अब घर परिवार चाहिँ सबैजना भेटियो। सायद यसरी नै उहाँको मामालाहरू पनि हामीसँग सम्पर्कमा आइदिनु होला है। तपाईँहरूकै सन्तान हो र हामीसँग सम्पर्कमा आएर यी नानीहरूसँग जोडिनु होला भन्न चाहन्छु। यहाँनिर फोटो पनि तपाईँहरू माझ राखिरहेका छौँ, जुन फोटो चाहिँ यी नानीको चाहिँ आमा, यी दुईजना भाइहरूको आमा हो। अब तपाईँको चाहिँ छोरी चेली अथवा उहाँहरू चाहिँ तपाईँहरूकै भाना भान्जा हो होला, हुनसक्छ होइन। त्यस भएको कारणले गर्दा फोन गरिदिनु होला भन्न चाहन्छु र बाबुहरूसँग चाहिँ जोडिदिनु होला। हामी तपाईँहरूको फोनको प्रतीक्षामा बस्छौँ। म यही भन्दै अब यति नै गरौँ, बाँकी फोटो सार्ने अब रातभरि दिनभरि हेरे नै हुन्छ। ल
सबै मोबाइलमा हालिदिनु भयो नि।
ल ल है त, ल यो यति नै गरौँ है त।
हुन्छ आमा?
हुन्छ हुन्छ हुन्छ।
हस्।
अनि अहिले किन हो भने अब।